माथि तारेभिरको डाँडामा अलिअलि घाम आइरहेछ, हल्का हल्का होइन। कुम्भकर्ण कालो भइरहेछ। 0:29 गयो। सम्पूर्णमा स्वागत छ सुम ब्लग्स युट्युब च्यानलमा। आज पनि मैले अर्को नयाँ भिडियो लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई डे टूको मर्निङ वाकमा भएका दृश्यहरू देखाउँदैछु। के के हुन्छ, के के गर्छु मर्निङ वाकमा त्यो भन्ने देखाउँछु। सम्म हिजो चाहिँ म यहाँसम्म आएको थिएँ, यो चौतारीसम्म। अब चाहिँ आज चाहिँ यो चौतारीबाट पनि म अगाडि बढ्नेछु है त। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के के हुन्छ, कसो कसो हुन्छ होइन, अन्तिमसम्म हेरिदिनु है प्लिज। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब बढाइदिनु होला, एक लाइक गर्नु होला, अनि एक कमेन्ट पनि छोड्नु होला, किनभने कमेन्ट सेक्सन पनि पुरै खाली छ। ओके, अगाडि थोरै बढेपछि यस्तो बाटोमा पुगिन्छ। थोरै अगाडि बढेपछि बाटो चाहिँ, रोडहरू चाहिँ यहाँनिर पिच भएको छैन, कालोपत्रे भएको छैन, कति सडकहरू छ। अनि यहाँको रोडहरू चाहिँ अब यहाँको रोडहरू यस्तो देखिन्छ, सडक कति सडक लामै छ होइन। अनि यतापट्टि गयो भने यो मेहेलेको डाँडा जाँदै गयो भने मेहेलेको डाँडा चाहिँ अझै ठुलो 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 हुँदै जान्छ। जति उता गयो, उताको क्षेत्र गयो, त्यति चाहिँ ठुलो ठुलो हुँदै जान्छ। अनि यता पूर्वबाट घाम उदाउन लागेछ। अलि अर्को एउटा फाइदाको कुरा चाहिँ के छ भने बिहान बिहानैको समयमा हिँड्नु चाहिँ एकदमै स्वास्थ्यको लागि पनि राम्रो छ। आज चाहिँ अलिकति लेट भयो उठ्नलाई हिजोभन्दा। हिजो चाहिँ लगभग 6 बजी उठेको थिएँ, तर आज चाहिँ 6 बजी उठेर हिजो चाहिँ म निस्किसकेको थिएँ तयारी भएर, तर आज चाहिँ 6 बजी उठ्यो मात्रै। अनि रेडी हुँदा गर्दा, मुख धुँदा गर्दा अलिक टाइम भयो। अब बिहान हिँड्नु भनेको चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो हो। अनि बिहानको यो फ्रेस वातावरण हुन्छ, त्यो फ्रेस वातावरण होइन, ओहो कति मजा, आनन्द अर्कै आउँछ। बिहान मर्निङमा हिँड्नु चाहिँ एकदम आनन्द आउँछ, त्यो दृश्यहरू देख्न पाइन्छ होइन। अनि बिहान चाहिँ एकदम